कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ फिल्मी कुरा। आज हामी नायिका पूजा शर्माले न्यायका लागि ढोका ढकढक्याउँदै कलाकार सङ्घमा उजुरी दिएको रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। केही दिन अघि AP1 HD बाट प्रसारित कार्यक्रम रजतपटमा पत्रकार प्रकाश सुवेदीले अभिनेत्रीप्रति लक्षित गर्दै आफै नजान्ने अनि हामीले चाहिँ लिएको इन्टरभ्यू काटिदिनु पर्ने, मिलाई मिलाई महानायिका बनाइदिनु पर्ने, त्यो पनि दारा निस्केको अनुहारलाई कति हाँस्नु भनेका थिए। शारीरिक बनावटलाई लिएर यसरी टेलिभिजनको कार्यक्रमबाट हेरेको दृष्टिले टिप्पणी गरेको भन्दै नायिका पूजाले पत्रकार प्रकाश सुवेदी विरुद्ध उजुरी दिएकी छन्। आइतबार चलचित्र कलाकार सङ्घमा पुगेर आफू विरुद्ध दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै उनले उजुरी दिएकी हुन्। सङ्घका अध्यक्ष रविन्द्र खड्का सहितका पदाधिकारीले उनको पत्र बुझेका छन्। पूजाको साथमा चलचित्र निर्देशक सुदर्शन थापा सङ्घमा पुगेका थिए। त्यसो त यता पत्रकार प्रकाश सुवेदीले भने कार्यक्रममा कुनै नायिकाको नाम उल्लेख नगरेको बताएका छन्। उनले कार्यक्रम प्रसारणपछि विभिन्न प्रतिक्रिया पाइरहेको र नायिकाहरूले समेत यस विषयमा आफ्नो धारणा राखेकाले अर्को कार्यक्रममा यो कुन सन्दर्भमा भनिएको थियो भनेर खण्डन गर्ने बताएका छन्। नाम नतोके पनि पूजाले आफैलाई भनेको भन्दै सामाजिक सञ्जालमा स्ट्याटस राखेकी थिइन्। त्यसपछि अन्य कलाकारले समेत यो विषयलाई गम्भीर रूपमा लिँदै पत्रकारिताको धर्ममाथि नै प्रश्न उठाइरहेका छन्। यता झन्डै एक दशकदेखि कलाकारिता क्षेत्रमा क्रियाशील नायिका केकी अधिकारीले यो विषयमा खुलेरै बोलेकी छिन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले आफ्नो धारणा राख्दै लेखेकी छिन्, रजतपट नामक टेलिभिजन कार्यक्रमका प्रस्तोताले आफ्नो 3 दशक लामो इतिहासको अप्रासङ्गिक बखान गर्दै नेपाली महिला कलाकारको शारीरिक बनावटमाथि गर्नुभएको क्षुद्र टिप्पणी अत्यन्तै अशोभनीय र खेदजनक छ। साथै त्यसै क्रममा उहाँले प्रयोग गर्नुभएको भाषा, प्रस्तुत गर्नुभएको उदाहरण दो दिन की चाँदनी र देखाउनु भएको तुजुकले वास्तवमा उहाँकै चरित्र र मानसिकतालाई उदाङ्गो पारिदिएको छ भन्दा फरक नपर्ला। ढुक्क हुनुहोस्, हामी यस्ता प्रवृत्ति र यस्ता मानसिकताको सदैव विरोध र बहिष्कार नै गर्नेछौँ। स्मरण रहोस्, पेसागत आयु दीर्घकालीन वा अल्पकालीन हुन सक्छ, तर त्यसको आयु निर्धारण गर्न सक्ने हैसियत कसैको हुँदैन। जति नै लामो इतिहास भए पनि बेला बेला लागिरहने 3 मिनेटको ग्रहण ग्रहण नै हुन्छ। 2 दिनकै भए पनि चाँदनीको पहिचान उज्यालो नै हुन्छ। उनले पत्रकारिताको नाममा कलाकारको शारीरिक बनावटमाथि यो प्रकारको टिप्पणी अशोभनीय र खेदजनक भएको बताएकी छिन्। उनको धारणामाथि अहिले धेरै फ्यानहरूले प्रतिक्रिया जनाइरहेका छन्। उता जायज विषयमाथि आफ्नो स्पष्ट विचार राख्ने नायिका ऋचा शर्माले पनि यो विषयमा बोलेकी छिन्। फेसबुकमा आफ्नो धारणा राख्दै उनी लेख्छिन्, त दारे छस्, त काली छस्, भ्यात्त परेकी छस्। यस्ता शब्द तपाईलाई राष्ट्रिय टेलिभिजनमा एउटा कार्यक्रम प्रस्तोताले भनेको सुन्दा कस्तो लाग्ला? एउटा अभिनेत्री र त्योभन्दा पहिला एउटा नारीको हैसियतले यस समाजले हामीलाई कसरी जिउनु पर्ने, समाजमा अटाउन कस्तो देखिनु पर्ने, कस्तो लगाउनु पर्ने, कसरी हिँड्नु, बोल्नु, खानु पर्ने भनेर बारम्बार सिकाइएको वा टिप्पणीको माला लगाइदिएको देख्दा आक्रोश, हीनता र अस्थिरताले सताउँछ। मेरो शरीरको बनावट उनीहरूले चाहे झैँ बनाऊ, म आर्टिफिसियल देखावटी हुन्छु, नबनाऊ त म मोटी, दारा भएको, काली, भ्यात्त परेकी हुन्छु। जब जब मान्छेले आफूलाई संरक्षक कहलाई अहङ्कार र अभिमानको बाटो रोजेका छन्, ठुला ठुला मैहुँ भन्नेले पनि गद्दी छोड्नु परेको छ। मलाई म र तपाईँलाई तपाईँ बन्न नदिनेलाई अब चुप लगाउनुहोस्। कसैले हिन्दीमा तपाईँलाई उखान सुनाएमा अङ्ग्रेजीमा I am unapologetically owning myself, can you kindly shut up भनिदिनुहोस्। हामी हाम्रो परिश्रम र क्षमताले कलाकार भएका हौँ। कसैले हामीलाई महानायिका बनाउनु परेको छैन। कठै हाम्रो समाज र ती अग्रज भनाउँदाहरू, त्योभन्दा कठै उनीहरूको सोच।
तर अब ती कठैका सोचबीच म कठैबरा बन्दिनँ। एक दशकदेखि यस क्षेत्रमा रहिरहेको म र मेरा अग्रज दिदीहरू र नयाँ बहिनीहरूलाई भन्न चाहन्छु कि चाहे जो सुकैले तपाईँलाई 4 दिनको चन्द्रमा र त्यसपछि औँसी भन्छन्, तिनीहरूलाई हाँसेरै भनिदिनुहोस् कि दोष तिनको दृष्टिकोणमा छ। सिकाइदिनुहोस् कि औँसीमा चन्द्रमा गायब हुने होइन, फरक प्रकाश कहाँ पर्छ भन्नेमा हुन्छ। सुनाइदिनुहोस्, चन्द्रमा आफ्नो दाग बीच नै सुन्दर छ। रह्यो कुरा राष्ट्रिय च्यानल भनेर प्रसारण गर्नेहरूको, सायद अब उहाँहरूको स्वत समीक्षा गर्ने अवसर पाउनु भएको छ। मैले बुझेको रजतपटको अर्थ चलचित्र घरको पर्दा हो, तर हिजो आज मैलो हुँदै गएको छ। सायद धुने बेला आएको छ, सायद फेर्ने बेला आएको छ। उनको यो विचारलाई धेरै चलचित्र प्रेमी शुभचिन्तकले समर्थन गरेका छन्। नारीलाई यसरी बनावटको आधारमा मजाक बनाइन नहुने भन्दै पत्रकार सच्चिनुपर्ने प्रतिक्रिया दिएका छन्। यता कान्तिपुर दैनिक पत्रिकामा कार्यरत पत्रकार गोकर्ण गौतमले यो प्रवृत्तिको सबैले खुलेर विरोध गर्नुपर्ने बताएका छन्। उनी लेख्छन्, पत्रकारिता न दम्भ हो न कसैको अपमान। महानायिका बनाइदिनु पर्ने, त्यो पनि दारा निस्किएको अनुहारलाई। यो वाक्यांशले लज्जाबोध भएको छ एउटा पत्रकारका रूपमा। रजतपट नामक टेलिभिजन कार्यक्रमका प्रस्तोताले एक हिरोइनलाई निशाना साधेर बोलेका अन्य शब्दहरू पनि उत्तिकै आपत्तिजनक छन्। प्रस्तुति शैलीमा दम्भ र अपमान अनुभूत हुन्छ। मिडियाले तथ्यगत आलोचना गर्न पाउँछ, तर यो अव्यवसायिक गाली हो, बडी सेमिङ हो, स्त्री द्वेषी मानसिकता हो। मिडियाले कसैको उपकार गर्न होइन, न्युज भ्यालु भएपछि अन्तर्वार्ता लिने हो। अन्तर्वार्ता दिने नदिने व्यक्तिको अधिकार हो। दिएन भन्दैमा तथानाम भन्न पाइन्न। सिनेकर्मी र सिने पत्रकारिताले समाजमा अपेक्षाकृत प्रतिष्ठा आर्जन नगर्नुमा यस्तै यस्तै व्यवहारहरूले पनि भूमिका खेलेको हुन्छ। नियतवश नगरिएको पनि हुन सक्छ, तर यस्तो प्रवृत्तिको पत्रकार, कलाकर्मी र हरेक सचेत नागरिकले विरोध गर्नुपर्छ। महिला कलाकारहरूले अझ प्रतिवाद गर्नुपर्छ। विडम्बना, यहाँ खुच्चिङ भन्ने रमाउने परपीडकहरूको बाहुल्य छ। भुल गर्नेले क्षमा याचना गरे नजिर राम्रै बस्छ। छुच्चो हुन वा जान्ने टोपल्न होइन, अन्तर्मनले भनेको कुरा सभ्य भाषामा व्यक्त गरेको मात्र हो। नभुलौँ, कसैले कसैलाई बनाउन वा सकाउन सक्दैन। सबै मान्छेहरू आफ्नै कर्मले आउँछन्, आफ्नै कर्मले सकिन्छन्। पत्रकार गोकर्ण गौतमले आफ्नो विचार सोसियल मिडियामा यसरी व्यक्त गरेका छन्। त्यसो त यो विषयमा नायिका आँचल शर्मा, वर्षा राउत, प्रियङ्का कार्की लगायतले भने अहिले कुनै धारणा राखेका छैनन्। अब पत्रकार प्रकाश सुवेदीले नायिका पूजा शर्मासँग आफूले बोलेका शब्दलाई लिएर क्षमा माग्लान् या के गर्लान्, यो भने हेर्न बाँकी छ। कलाकार सङ्घले यी दुईको विषयलाई लिएर कस्तो प्रकारको समन्वयकारी भूमिका निर्वाह गर्ला, हामी अर्को रिपोर्टमा यहाँलाई अवगत गराउने नै छौँ। ख्याल रहोस्, यसअघि आफ्नो मानहानि भएको भन्दै नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह विरुद्ध नायक भुवन केसीले कलाकार सङ्घमा दिएको उजुरी उप कुनै निर्णय हुन नसक्दा न्यायका लागि भन्दै भुवन अदालतसम्म पुगेका थिए। अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन एचडीमा।
हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.